वर्ष 2024 सुरुवातदेखि हामीबाटै सुरु भएको। हाम्रा अध्यक्षज्यूले भन्नुभयो, मलाई हामीमा रूपान्तर गरेरै कार्यक्रम गरेको हो, वास्तवमा गर्नुभयो। वर्ष 2024 को अन्तिम साप्ताहिक कार्यक्रम जुन 19 गते 14 गतेदेखि भगवानपुर गाउँपालिकाबाट सुरुवात भएको थियो, सो कार्यक्रम पनि खुल्ला बहस कार्यक्रम थियो। उक्त कार्यक्रम पनि यही महासचिवले सञ्चालन गरेको हो। कार्यक्रम भव्य र सभ्य रूपमा सफल पनि भएको। दोस्रो दिनको कार्यक्रम हेल्थ शिविर म कार्यरत विद्यालयमै सञ्चालन भएको हो। सो कार्यक्रमको सञ्चालन, औपचारिक सञ्चालन पनि मै गरेको हो र दिनभरिको जिम्मेवारी पनि मै वहन गरेको हो। भगवानपुर गाउँपालिकाबाट सुरुवात भएको खुल्ला बहस कार्यक्रम सञ्चालन र समापन समाप्त भएपछि तेस्रो दिनको कार्यक्रम जुन खुट्टी नहरको समस्या र समाधान सम्बन्धी खुल्ला बहस कार्यक्रम थियो, यो शीर्षक बोर्डबाट पारित भएको थिएन। सातौं बैठकको बोर्डमा नेतृत्वसँग युवाको प्रश्न अथवा युवाको प्रश्न नेतृत्वसँग खुल्ला बहस कार्यक्रम भन्ने बोर्डबाट पारित भएको हो, सातौं बोर्ड बैठकबाट। र शीर्षकमा हामी पुनः छलफल विचार गर्नेछौँ भनेर टुङ्गिएको हो। यो सम्पूर्ण बोर्ड पदाधिकारीलाई जानकारी छ, सर्वविदित छ। तत्पश्चात जब कार्यक्रमको सेड्युल ब्यानर छपाई हुन थाल्यो, त्यसपछि पत्र लेखनको समयमा अध्यक्षज्यूले यो तेस्रो दिनको कार्यक्रममा खुट्टी नहरको समस्या र समाधान सम्बन्धी खुल्ला बहस हुने भयो भनेपछि मैले अध्यक्षज्यूलाई त्यतिखेर पनि प्रश्न गरेकै हो, यो शीर्षक त चयन भएको थिएन, यो शीर्षक चयन भएको थिएन, शीर्षक चयनमा छलफल हुने पूर्व अध्यक्षहरूलाई सल्लाह लिएको कुरा थियो भन्दाखेरि यो पूर्व अध्यक्षहरूकै सरसल्लाहबाट भएको हो, उहाँले जानकारी गराउनु। मैले अध्यक्षज्यूले पूर्व अध्यक्षज्यूहरूबाटै सल्लाह गरेरै शीर्षक छनौट गरेपछि मैले त्यो शीर्षकलाई सहर्ष स्वीकार गरेँ र पत्रचारको चरणलाई अगाडि बढाउँदै गएँ। उहाँले उपलब्ध गराउनुभएका लिस्टका आधारमा मैले पत्रचार गर्ने पत्र पनि तयार गरेर उहाँलाई मैले सम्प्रेषण गरेको हो। मेरो कार्यव्यस्तताले गर्दा म पत्रचार गर्ने क्रममा सम्बन्धित निकायहरू सम्बन्धित बढी कहाँ पुग्न नसक्ने अवस्था मेरो कार्यव्यस्तताले हुँदाखेरि म स्वयंले महासचिवको पत्र अध्यक्षज्यूबाट सम्बोधन हुने ठाउँमा अध्यक्षज्यू र बाँकी ठाउँमा कार्यक्रम संयोजकलाई जिम्मेवारी दिई पत्रचार गर्नको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गरेकै हो। यस्ता पत्रचार गर्ने, सम्प्रेषण गर्ने सम्पूर्ण कार्य भइसकेपछि दोस्रो दिनको शिविरमा हेल्थ शिविरमा हुँदै उहाँले औपचारिक कार्यक्रमपछि सम्पूर्ण जिम्मा हाम्रा प्रोग्राम संयोजक र म महासचिवलाई जिम्मा लगाउँदै उहाँले तेस्रो दिनको कार्यक्रमको तयारीको लागि पूर्व अध्यक्षज्यूहरूसँग बस्नुपर्ने, सरसल्लाह गर्नुपर्ने भनेर उहाँ त्यहाँबाट बिदा हुनुभयो। मैले भने हुन्छ गर्नुहोस्, म यहाँ सम्हालिहाल्छु। त्यस पश्चात मैले लगभग 1 घन्टा, आधा घन्टा, 1.5 घन्टाको फरकमा उहाँसँग हरेक समय सम्पर्कमा छु। लिस्ट फाइनल भयो, हुँदैछ, प्रमुख अतिथि कुरो भएको छैन।
अन्तिम आवरमा जाँदाखेरि भोलिको कार्यक्रममा प्रमुख अतिथि कोही पनि हुनुहुन्न, अध्यक्षता हुन्छ, बाँकी सबै वक्ता र अतिथिको रूपमा आसन ग्रहण हुन्छ। धेरै राम्रो, मैले सहर्ष स्वीकार गरेँ। त्यसपछि बेलुका पनि मैले कुरो गरेको, लिस्ट फाइनल भइसकेपछि मलाई पठाइदिनु, म कार्यक्रम सेड्युल तयार गर्छु। मलाई पनि थाहा थियो खुल्ला बहस कार्यक्रम हो, शीर्षकै विवादित छ, राजनीतिक शीर्षक हो। म पनि त्यो कार्यक्रमको लागि हरेक पल अपडेट भएर तयारीको क्रममा थिएँ, तर फाइनल नभइसकेपछि मेरो सेड्युल बन्ने अवस्था थिएन। कार्यक्रमकै दिन बिहान म कक्षामा हुँदा उहाँले फोन गर्नुभयो। मर्यादा क्रम अनुसार नेपाल सरकारले तोकिएको जुन गजेटेड पेपर छ त्यसमा मर्यादा क्रम अनुसार आसन ग्रहणको क्रमलाई हामीले जारी गर्नुपर्ने हुन्छ, आसन ग्रहण हामीले गराउनु पर्ने हुन्छ भन्ने उहाँले जानकारी गराउनु भयो। म अहिले कक्षामा छु, विद्यालयमा सम्पूर्ण जिम्मेवारी म कहाँ छ, इक्जाम चलिरहेको छ, म इक्जाम कोअर्डिनेटर पनि हो। म अहिले चाहिँ समय उपलब्ध गराउन सक्दिनँ। म तपाईँलाई मसँग भएको मर्यादा क्रम तपाईँलाई म वाट्सएप गर्छु, तपाईँ सकेसम्म लिस्ट बनाइदिनुहोस्, होइन भने म कार्यक्रम सञ्चालन गर्ने समयमा आइपुग्छु। मेरो कार्यक्रम म सञ्चालन गर्छु र म आफ्नो समयमा उपस्थित हुन्छु, मेरो पनि कार्यव्यस्तता छ भन्दै मैले अनुरोध गरेको। उहाँले हुन्छ भन्नुभयो, मैले वाट्सएप गरिदिएँ। त्यसपछि मैले फेरि उहाँलाई भने वक्ता 14 जना छ, के छ वक्ताको? होइन, वक्ताहरूमा फेरबदल भएको छ, केही नगर अध्यक्षज्यूहरू पनि वक्ता बस्नुहुन्छ, उहाँहरू पनि वक्ता बन्नुहुन्छ। त्यसो भए फाइनल लिस्ट भएपछि मलाई पठाउनुहोस्, म गर्छु। कार्यक्रम महासचिवले सञ्चालन गर्ने महासचिवको एकल अधिकार हो। महासचिव अनुपस्थित भएको बेलामा सचिवले गर्ने, त्यही भएर महासचिव र सचिवको व्यवस्था बोर्डमा गरिएको हुन्छ, जहाँसम्म मलाई थाहा छ। पूर्व अध्यक्षज्यूहरूको सरसल्लाह अनुसार उहाँले भन्नुभयो कार्यक्रम क्रिटिकल छ, सबलाई थाहा थियो, कसलाई थाहा थिएन, बोर्डमै कुरा उठेको हो। भर्खरै हाम्रा पूर्व अध्यक्षज्यू र हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूले भर्खरै उहाँले भन्नुभयो जो हिँड्छ उही न लड्छ, जसलाई हिँड्नै दिँदैन ऊ लड्छ कसरी? कार्यक्रम क्रिटिकल छ हुँदैमा वर्षभरि तपाईँको कार्यक्रम सञ्चालन गरेको महासचिवलाई तपाईँ एकछिनमा असक्षम घोषणा गर्नुभयो एकल अधिकारबाट। कार्यक्रम सञ्चालन कुन च्याप्टरले कसरी गर्यो, तपाईँलाई कार्यक्रम सञ्चालन गरेको अवस्था थाहा होला, त्यसले कसरी गरेको त्यो त थाहा छैन। सहकार्य त हुन्छ त, बहस त हुन्छ त, न सहकार्य न बहस। तपाईँहरूले भन्नुहुन्छ सायद उहाँलाई थाहा थियो कि, थाहा भएको भए त बिहानै आइहाल्थ्यो नि। म तपाईँलाई सुझाव आयो हाम्रा पूर्व अध्यक्षज्यूहरू, म सम्मान गर्छु पूर्व अध्यक्षको सल्लाहलाई, पूर्व अध्यक्षज्यूहरूको सल्लाहलाई म सम्मान गर्छु, तर पूर्व अध्यक्षसँग भएको सल्लाह तपाईँ महासचिवसँग सहकार्य नगर्ने, कार्यक्रम सञ्चालनको बखतसम्म तपाईँ महासचिवलाई जानकारी नगराउने कि पूर्व अध्यक्षज्यूहरूको यस्तो सरसल्लाह भएको छ। जब कार्यक्रम सञ्चालन गर्नको लागि म सेड्युल बनाउँछु, तपाईँ सेड्युल बनाउँदै अवस्थामा म कार्यक्रम स्थलमा पुगेको हो। म स्वयंको उपस्थिति र उहाँ हाम्रा पूर्व अध्यक्षज्यूहरूको उपस्थितिमा त्यहाँ मर्यादा क्रम जारी भएको हो। म विगत एक दिन पहिल्यै 14 जनाको मर्यादा क्रम बनाइसकेको थिएँ। त्यसमा भोलिपल्ट बनेको मर्यादा क्रममा मेरो मर्यादा क्रम उल्टो भयो केही ठाउँमा, सायद मलाई जानकारी थिएन, हाम्रा पूर्व अध्यक्षज्यूले भन्नुभयो, अनि त्यसपछि मैले आफ्नो सच्याएँ, ठिक छ। त्यतिखेरसम्म पनि मलाई थाहा छैन कि आजको कार्यक्रम महासचिवले सञ्चालन गर्ने छैन। मेरो उपस्थितिमा सम्पूर्ण सेड्युल बन्छ। उक्त सेड्युल कार्यक्रम सञ्चालन गर्ने सञ्चालक हाम्रा पूर्व अध्यक्षज्यूका हस्तान्तरण हुन्छ।
पूर्व अध्यक्षज्यूलाई सञ्चालकको जिम्मेवारी दिनुभएको छ, जिम्मेवारी दिनुभयो, तपाईँले गर्नुभयो। म यो भन्दिनँ पूर्व अध्यक्षज्यूले कार्यक्रम सञ्चालन किन गर्यो। एउटा कार्यक्रम 15 जनाले मिलेर गर्छ, तर मिलेर गर्छ। कहाँ छ सहकार्य? त्यतिखेर कहाँ गयो तपाईँको मबाट भएको रूपान्तर? हामी कुन बोर्डलाई तपाईँले सोध्नुभयो? कुन बोर्डलाई जानकारी छ आजको कार्यक्रम महासचिवले सञ्चालन गर्ने छैन अथवा यस्तो सल्लाह भएको छ, यस्तै निर्णय भएको छ? जब मैले यो कुरा उठाएँ, उहाँले भन्नुभयो पूर्व अध्यक्षज्यूहरूको यो निर्णय हो, आजको कार्यक्रम मुरारी दाइले गर्नुहुन्छ। कार्यक्रम बोर्डले गरेको हो कि पूर्व अध्यक्षले गरेको हो? पूर्व अध्यक्षज्यूहरूलाई म सम्मान गर्न चाहन्छु, अन्यथा नलिनु होला। कार्यक्रम कसको हो? वर्ष 2024 बोर्डको हो। हामी कतै अल्झिन्छौँ, हामी कतै लड्छौँ, पूर्व अध्यक्षज्यूसँग सल्लाह माग्छ, पूर्व अध्यक्षज्यूले हामीलाई सल्लाह दिनुहुन्छ, उठाउनुहुन्छ, सम्हाल्नुहुन्छ, उहाँको भूमिका हो, दायित्व हो, गर्नुपर्छ। निर्णय भयो, सम्मान गर्छु, तर जानकारी खै? कार्यक्रम सञ्चालनको बेलामा तपाईँ सेड्युल अर्कालाई दिने, सञ्चालन गर्ने मान्छेलाई दिने, त्यसपछि तपाईँ देवनजी तपाईँ कार्यक्रम सञ्चालन नगर्नुहोस्, आजको कार्यक्रम क्रिटिकल छ। कस्तो क्रिटिकल थियो? जेसिस त्यहाँ लडाइँ लड्न गएको र डिबेट हुन्छ, जेसिसले डिबेट गर्ने हो, आयोजकले कहिले जवाब दिन्छ जब दुईजनाको खुल्ला बहस हुन्छ? म त्यतिखेरै पनि कार्यक्रमलाई म त्यतिखेरै रोक्न खोजेको थिएँ। पूर्व अध्यक्षज्यूले मलाई भन्नुभयो, त्यतिखेर पनि एउटा पूर्व अध्यक्ष उहाँले भन्नुभयो कार्यक्रम चल्न दिनुहोस्, तपाईँ बिच यदि यस्तो आयोजक बिचमा यदि मतभेद भयो भने म्यासेज नराम्रो जान्छ। मैले सम्मान गरेँ त्यो सल्लाहलाई। हाम्रा पूर्व अध्यक्षज्यूले भन्नुभयो तपाईँ यो कुरा बोर्डमा उठाउनु होला। मैले सम्मान गरेँ, हुन्छ म बोर्डमा गर्छु। तर अध्यक्षज्यूको मन्तव्यमा अहिले जुन महासचिवलाई जानकारी नै गराएको छैन त्यो कुरो यहाँ समावेश भयो। उहाँलाई पहिलेदेखि थाहा थियो कि? पहिलेदेखि थाहा त या त तपाईँलाई त या त जोसँग कुरा भएको थियो त्यसलाई थाहा थियो। र यो समीक्षात्मक कार्यक्रम पनि यसमा जोडिएको कारणले मैले यो शब्द यहाँ उठाएको हो। समापन मात्रै भएको भए म उठाउने थिइनँ र यो कुरा त बोर्डमा अवश्य आउँछ नै। त्यस्तै त्यो दिनको पश्चातपछि महासचिवको र अध्यक्षको कुनै कनेक्टिभिटी छैन। त्यसको भोलिपल्टको कार्यक्रम भयो, संयोजकले फोन गर्नुभयो, मैले भने म आउन सक्दिनँ। अर्को दिनको भयो, म त्यहाँ पनि अनुपस्थित भएँ। फेरि अर्को दिनको भयो, म अनुपस्थित भएँ। आज शनिबार, बिहिबारको राति अध्यक्षज्यूले मलाई एउटा मेसेज गर्नुभयो। नेपाल जेसिसको कार्य थियो। मैले हेरेँ, उहाँले फोन गर्नुभयो, मैले सहज एकदम कुराकानी गरेँ, यस्तो छ, पठाउनु पर्नेछ महासचिवज्यू, के गर्नुहुन्छ? गर्छु, मेरो दायित्व हो, म गर्छु, आफ्नो कर्तव्य कहिले छोडेछ र, गर्छु। मैले सो कार्य पनि गरेर पठाइसकेको छु। आजको कार्यक्रमको सूचना महासचिवले गरेको छैन, प्रोग्राम कोअर्डिनेटरबाट सूचना भएको छ, अध्यक्षज्यूले गर्नुभएको छ। म सोही सूचनामा आज उपस्थित भएको हो। यहाँ आउँदाखेरि कार्यक्रम सञ्चालन गर्नुपर्छ, किन नगर्ने, म महासचिव हो। विगतमा महासचिवको अस्तित्व खाइदिनु भयो, धेरै धेरै धन्यवाद। बहस कार्यक्रममा, पब्लिक कार्यक्रममा नेपाल जेसिसले, लाहान सिटी जेसिसले औपचारिक कार्यक्रम किन गर्छ? बोर्ड पदाधिकारीको परिचयको लागि। ठुलो खुल्ला बहस कार्यक्रममा महासचिवको अस्तित्व नै छैन, पहिचान मेटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सम्मान पूरक सम्मानजनक म धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई।